आज चाहिँ म यहाँ कान्छी छ्यामाकोमा मेजमान खानु आएको छु। भित्र चाहिँ हाम्रो अङ्कललाई स्वागत छ। धन्यवाद भन्नु न अङ्कल।
धन्यवाद।
भैँसीका के पो पाडा काट्नु भएको नि, राँगाको मासु। ड्युटीबाट यता यतै मासु लिन आएको क्या म, सिद्धिएर छुट्टी भएर। अङ्कल त कुन फिल्मको हिरो पो अङ्कल तपाईँ त? अङ्कल सर्ट मुभीहरू पनि खेल्नुहुन्छ।
हाम्रोमा तिनवटा मुभी भइसक्यो लामो।
हाम्रो यो सामान्य होइन क्या, हाम्रो अङ्कल त खतरा कलाकार।
चलचित्र चाहिँ तिनवटा भयो।
त्यही
सर्ट मुभी चाहिँ पनि तिन चारवटा भइसक्यो सर्ट मुभी चाहिँ।
सिङ्गापुर पनि जानुभएको नि अङ्कल चाहिँ फिल्मको सिलसिलामा घुम्नु। अङ्कलको हिरोइन चाहिँ यता हुन्छ फेरि, म ओरिजिनल हिरोइन चाहिँ हो। हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज म बेलुका भएपछि मात्रै भ्लग स्टार्ट गर्नु पाएँ। म चाहिँ ड्युटीबाट आइसकेर पनि यहाँ कान्छी बहिनीकोमा आएको छु। अनि यहाँ बहिनीकोमा भएको फुलहरू पनि तपाईँहरूलाई देखाउनु पर्यो, मन पऱ्यो क्या। अनि यहाँ हेर्नु न, त्यसले यहाँ कागती पनि कस्तो राम्रो सबै लुगै लुगा सुकाएको छ। पछाडि देख्न सक्नुहुन्छ फुलहरू। हेर्नु बोट चाहिँ यत्रो छ, यो कागती फल्दैछ यहाँनिर, यत्रो यत्रो दाना लागेको छ। अनि यहाँनिर छ बोगमबेली फुलहरू। तल मान्छेले छिमेकीहरूले लसुनहरू रोप्दै हुनुहुन्छ। यहीँ कस्तो राम्रो छ बोगमबेली। यहाँ सारीमा साग पनि रोपेकी छिन् मेरो बहिनीले। ए फुलहरू यहाँनिर कस्तो राम्रो छ क्या। यो कलर चाहिँ, यो कलर मेरोमा हुँदै भएको छैन क्या मजाले। सेतो वा है, कस्तो दामी छ। ए यो चाहिँ मेरो कान्छी बहिनीको घरमा हो। मेरो घरदेखि चाहिँ हिँड्दै आउँदा 15 मिनट लाग्छ। मेरो घर चाहिँ यता यो बाटैबाट सुट्ट उता जानुपर्छ। यसरी यस्तो छ। अनि यो चाहिँ मैले बनाइदिएको बिरुवा हो। उसले लिएर यहाँ सारेर पनि कस्तो राम्रो भएछ। मैले बनाइदिएको बिरुवा त क्या यो। अनि यता पनि छ। जस हाम्रो बुवाको नाक चाहिँ यो भिडियो हेरेर ठुल्ठुलो हुन्छ होला, मेरो छोरीहरूले यसरी गरिखाएको छ भनेर है। आफ्नो आमा बाउको खुसी नहोला। यहाँनिर काउलीहरू पनि रोपेको छ, यसरी ड्रागन फ्रुटहरू पनि माथि छ। अनि यहाँनिर उसले माटोहरू सुकाएको छ फुलमा लाउनु लागि। त्यतिकै चाहिँ बस्नेवाला छैनौँ क्या हामी, हाम्रो बुवाको मम्मीको छोरीहरू। यहाँनिर यो सुनहरी फुल पनि छ। अनि यतापट्टि पनि छ। यहाँनिर चाहिँ सयपत्री गोदावरीहरू फुल्नलाई रेडी भएको छ। ए अनि सयपत्री फुल यहाँ। ए यसको त यहाँ क्यालिन्चो पनि कोपिला पो लाग्न थालिसकेको छ त। लु अब म पनि, मेरो त लागेको छैन क्या कोपिला। यहाँनिर कस्तो दामी छ कान्छी बहिनीकोमा सट्ट। यसले टमाटर पनि फलाइसकेको छिन्। ए यो चाइनिज साग पनि ए लानु पर्यो म यहाँबाट। अनि यसले यो के को लागि राखेको होला, यो गमला राख्नुलाई के को लागि बनाएको पनि। ए यसरी छ। यो देख्न सक्नुहुन्छ तपाईँहरू, मेन यो राँगे खोर्सानी हो क्या भाइ, कस्तो पिरो होला। मलाई पनि दिएको थियो बिरुवा, तर मेरो चाहिँ राम्रो भएन। लास्टमा मैले दिएको पोली ब्यागमा चाहिँ उसले यस्तो मजाले बनाएको छ क्या। यो एकदमै के भन्छ यसलाई, पिरो के भन्छ, एकदमै खतरा पिरोवाला खोर्सानी हो क्या यो। ए यहाँ सागहरू रोपेको छ मेरो बहिनीले। यता पनि फुलहरू छ। ए फुलै फुल छ क्या। यता पिटुनियाहरू सारेको रहेछ यसले। यहाँ चाहिँ कान्छी छ्यामाकोबाट लिएको राँगा काटेको थियो र यहाँ मेरो म एक्लै अब खान सक्दिनँ, त्यही भएर बहिनीसँग आधी आधी खाउँ भनेर एक भाग यो लोकल हो नि त, त्यही भएर हामी खान आँटेको। अहिले चाहिँ म कान्छी बहिनीकोमा आएको छु। यहाँ भाग लाउँदै हुन्छ साउनीले। यस हामी चाहिँ प्लान्ट लभरै हो कि, म यहाँ देखाउँछु ल, अँध्यारो पो भयो। ए यहाँनिर चाहिँ स्नेक प्लान्ट, मेरो कान्छी बहिनीको छोरी। यता आऊ न, किन भागेको?
कपडा छैन।
ए यता आऊ। ए यहाँ भाग्दैछ, स्कुलबाट भर्खर आएको नि त। अनि मेरो चाहिँ सबै मऱ्यो एक्लोनीमा। ए राम्रो छ यसकोमा पनि फुलहरू। अनि यहाँनिर अगाडि लालुपाते पनि छ, फुल्न आँटेकोहरू। ए यस्तोतिर पनि रोपेको छ क्या यसले मनी प्लान्टहरू गर्छिन् मेरो बहिनीले। ए यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ लिक्विड फर्टिलाइजर बनाएको, यो कोलाको बोक्रा, सुन्तलाको बोक्राहरू यसरी चाहिँ राखेर, ए यहाँ अन्डाको खोलहरू यसरी राखेर क्या, यो चाहिँ बिरुवाको लागि भिटामिन हो। ए भागबन्डा भइसक्यो यहाँनिर।
म ट्रान्सफर गरिदिन्छु ल।
यो 1200को मासु, 600को भाग। छिटो बुझ्यो, बोल्दैन त फेरि हात्ती बहिनी बोल्दैन त।
त्यो राति नभन्नु है।
मेरो कान्छी बहिनी हो कि यो, हेर्नु त मजाले
दिदी देख्छु दिदी देख्छु भन्नु न।
छैन। अब मासु लिएर म हिँडेँ कान्छी बहिनीको घरबाट। रात परिसक्यो, 5 यहीँ बजिसक्यो। मार्छन् बुढोले, अब मार्छन् मार्छन् है। लु घर पनि आइपुगेँ। घर आउँदा आउँदा 5:30 भइसक्यो। अब खानापिना पकाउनु पर्ने हुन्छ, मुलाको अचार पनि बनाउनु पर्ने हुन्छ। अहिले अचार बनाएपछि तपाईँहरूलाई देखाउँछु है। म त सिम्पल तरिकाले बनाउँछु। तोरी, नुन, बेसार अनि सुकेको अकबरे खोर्सानी, अनि यहाँ तातेर सेलाएको तोरीको तेल। यो ठिक्क एक बयम भएको छ होइन, मैले 1 केजी लिएको थिएँ नि त। 1 केजीमा ठ्याक्क यो सिसाको बयममा, आधी केजीको बयममा ठ्याक्क भयो। अब यो एक हप्तामा खानालाई तयारी हुन्छ। यसलाई म घाममा सुकाउँछु। मुलाको अचार बनाइसकेर पनि मैले चाहिँ यहाँनिर थपक्क मासु पकाउँदैछु आगोमा। हेर्नु न आगो बलेको, अबै के मजाले बलेको है। फाइनली पाएको मेरो मासु। अब यो हटकेसमा खनाएर चाहिँ तल लगेर खाने हो है। ल बाई बाई, हामी तातो तातो भात खानेछौँ।